नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु। आज पनि स्थानीय तहको लेखन सिपकै निरन्तरता लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। स्थानीय तहको चौथो र पाँचौँ तहको पिडिएफ नोट हामीले रु 500 500मा वितरण गरिरहेका छौँ। चौथो तहको पिडिएफ नोट रु 500 र पाँचौँ तहको रिटर्न पेपरको पिडिएफ नोट रु 500मा हामीले वितरण गरिरहेका छौँ। 25 गतेसम्म हामीले वितरण गरेर भ्याउने तयारीमा जुटिरहेका छौँ। अब केही समयको लागि हामी पिडिएफ नोट वितरण गर्दैछौँ। तपाईँ पनि चौथो र पाँचौँ तहको स्थानीय तहको एक्जाम दिँदै हुनुहुन्छ भने हाम्रो पिडिएफ नोट हेर्न नबिर्सिनुहोला। अब कति लेख्ने, कसरी लेख्ने, के लेख्ने भन्ने कुरा हामी विशेष गरी प्रश्नोत्तर शैलीमा राख्ने प्रयास गरिरहेका छौँ। लामो किताब पढिसकेपछि कसरी लेख्ने त, कसरी छोटकरीमा लेख्न सकिन्छ र कति लेख्नुपर्छ त भन्ने कुरा सिकाउनको लागि हामीले विशेष यो अभियान चलाएका हौँ। धेरै साथीहरूले हामीलाई राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ। करिब 100 जनाको सङ्ख्याभन्दा बढीले हाम्रो पिडिएफ नोट लिइसक्नु भएको छ। तपाईँ पनि पिडिएफ नोट अब 25 गतेभित्र र विभिन्न प्रश्नहरू पनि 25 गतेपछि हामी छलफलको तयारीमा जुट्नेछौँ। त्योसम्म हामीले पिडिएफ नोट वितरण गर्ने, त्यसपछि छलफल गर्ने भन्ने तयारीमा छौँ र हामी अन्तिमसम्म एक्जामको अघिल्लो दिनसम्म निरन्तर रूपमा छलफल गर्नेछौँ, नोटहरू प्रदान गर्नेछौँ। तपाईँले पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9856017466मा सम्पर्क राख्नुहोला। हामीले मेल मार्फत पिडिएफ फाइल पठाउनेछौँ र 9856017466 हाम्रो ई सेवा आइडीको नम्बर पनि हो। यसमा तपाईँले रु 500 रुपियाँ सेन्ड गरेर आफ्नो मेल आइडी सेन्ड गरेर हामीसँग पिडिएफ नोट माग्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको श्रृङ्खलाको पहिलो प्रश्नतर्फ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच फरक छुट्याउनुहोस् भनेको छ। मैले विभिन्न चौथो र पाँचौँ तहको मिलाएर यहाँ प्रश्नहरू राख्ने प्रयास गरेको छु, दुवै तहलाई काम लाग्ने खालका। आन्तरिक लेखा परीक्षण भन्नाले सङ्गठनभित्रैबाट हुने लेखा परीक्षण हो। यो कुनै पनि कार्यालयभित्रबाटै अथवा विशेष गरी कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुने महालेखा परीक्षण हो। यो महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यो आन्तरिक लेखा परीक्षण कार्यकारिणीद्वारा तोकिएको हुन्छ भने अन्तिम लेखा परीक्षणको बारेमा संविधानले नै व्यवस्था गरेको छ। संविधानले नै तोकेको अनुसार अन्तिम लेखा परीक्षण हुने गर्दछ। आन्तरिक लेखा परीक्षण दिनौँ जस्तो निरन्तर चलिरहने लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण विशेष गरी आर्थिक वर्ष समाप्त भइसकेपछि समग्र रूपमा गरिने परीक्षण चाहिँ अन्तिम लेखा परीक्षण। गल्ती हुनै नदिने, गल्ती भएमा निरन्तर रूपमा सुधार गर्दै जाने भन्ने कुरा आन्तरिक लेखा परीक्षणको उद्देश्य रहेको हुन्छ। गल्ती पत्ता लगाई प्रतिवेदन दिने अथवा त्यसको लागि कारबाहीको सम्म सिफारिस गर्न सक्ने कुरा अन्तिम लेखा परीक्षणमा रहेको हुन्छ। नियमितताको परीक्षणमा जोड दिन्छ। यसले ऐन नियम कानुन सम्मत भएको छ कि छैन भन्ने कुरा हेर्दछ आन्तरिक लेखा परीक्षणले। अन्तिम लेखा परीक्षणले औचित्यताको आधारमा समेत जाँच गर्दछ। यो नियमितता सँगसँगै औचित्यता, यो कुनै काम गर्दाखेरि औचित्यपूर्ण छ कि छैन भन्ने जाँच अन्तिम लेखा परीक्षणमा गर्ने गरिन्छ। अन्त आन्तरिक लेखा परीक्षण चाहिँ विशेष गरी भ्रष्टाचार रोक्ने उद्देश्यले गरिएको हुन्छ र भ्रष्टाचार भएकालाई कारबाही गर्ने सिफारिस, कारबाहीको लागि सिफारिस गर्ने उद्देश्य अन्तिम लेखा परीक्षणमा रहेको हुन्छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्ने गर्दछ आन्तरिक लेखा परीक्षण। महालेखा परीक्षकको कार्यालयद्वारा हुने गर्दछ अन्तिम लेखा परीक्षण। बेरोजु प्रतिवेदन सरकार समक्ष पेश गर्दछ। आन्तरिक लेखा परीक्षणको बेरोजु प्रतिवेदन चाहिँ सरकार समक्ष पेश हुने गर्दछ। अन्तिम लेखा परीक्षणको बेरोजु चाहिँ प्रतिवेदन संसद समक्ष पेश हुने गर्दछ। अब जाउँ लेखा परीक्षणका वर्गीकरणबारे लेख्नुहोस् भनेको छ। लेखा परीक्षणलाई दुई भागमा वर्गीकरण गर्ने गरिन्छ, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रबाट नै आन्तरिक व्यवस्थापनलाई सहयोग गर्न गरिने स्वतन्त्र लेखाको परीक्षण नै आन्तरिक लेखा परीक्षण। सङ्गठनभित्रबाट नै आन्तरिक व्यवस्थापन जुन छ त्यसलाई सहयोग गर्ने हिसाबले निरन्तर रूपमा जुन गर्दै गइन्छ लेखा परीक्षणको कुरा, लेखाको परीक्षण गरिन्छ, त्यो नै आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षणको उद्देश्य नै भ्रष्टाचार रोक्ने अथवा नियमित रूपमा परीक्षण गर्ने नै हो। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्र नै छुट्टै एकाइ वा शाखा गठन गरेर अथवा कुनै कर्मचारी नियुक्ति गरेर गर्ने गरिन्छ।
कहिलेकाहीँ कोष तथा लेखा नियन्त्रण कार्यालयले पनि गर्ने गर्दछ। विशेष गरी स्थानीय तह भइसके स्थानीय तहले आफैले आलेपा शाखा, आन्तरिक लेखा परीक्षण शाखा गठन गर्ने, आलेपाको लागि कर्मचारी तोक्ने काम गरिरहेका हुन्छ, यसको तोक्ने काम गर्दछ। आन्तरिक लेखा परीक्षण कार्यालयभित्र भएको कमी कमजोरीलाई सुधार गर्ने अभिप्रायले गरिन्छ। अब अन्तिम लेखा परीक्षण भन्ने बित्तिकै अब महालेखा परीक्षकलाई हामी सम्झिन्छौँ। अन्तिम लेखा परीक्षण एक आर्थिक वर्षको आर्थिक कारोबार बन्द भइसकेपछि अथवा एक आर्थिक वर्ष समाप्त भइसकेपछि आर्थिक कारोबारसँग सम्बन्धित कागजातहरू, अभिलेखहरू स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकायबाट गरिन्छ, अर्थात् महालेखा परीक्षकको कार्यालयबाट हुने गर्दछ। अन्तिम लेखा परीक्षण नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गरिन्छ। अन्तिम लेखा परीक्षण निमिकाप र ऊ भन्ने छोटकरीमा पढ्न सक्नुहुनेछ। अब जाउँ कानुनको अर्थ, महत्त्व तथा कानुनका स्रोत। कानुन भन्ने बित्तिकै मानवीय क्रियाकलाप, सामाजिक व्यवहारको सञ्चालन नियमन गर्ने नियमहरूको सङ्गालो नै कानुन हो भन्न सकिन्छ। विधिको शासन स्थापना गर्नको लागि प्रमुख आधार नै कानुन हो। यो सबै जनताले सबैले मान्नुपर्छ, जान्नु पनि पर्छ, तर यसको अनभिज्ञता क्षम्य हुँदैन। यो जान्दिनँ र मान्दिनँ भन्न पाइँदैन। यसको अनभिज्ञता कहिले पनि क्षम्य अथवा क्षमा प्राप्त हुँदैन यसको अनभिज्ञताबाट। यस अन्तर्गत संविधान, ऐन, नियम, विनियम, निर्देशिका, कार्यविधि, आदेश, निर्देशनहरू रहन्छ। अब जाउँ कानुनको महत्त्वतर्फ। राज्य शक्तिको अधिकारलाई बाँडफाँड गरी नियन्त्रण गर्ने काम। राज्यका विभिन्न एकाइहरूबीच अधिकारहरूको बाँडफाँड गर्ने, त्यसको सन्तुलन कायम गर्ने, नियन्त्रण कायम गर्ने कार्य कानुनको महत्त्व अन्तर्गत पर्दछ। नागरिकका हक अधिकार र कर्तव्यको बारेमा जानकारी गराउने, नागरिकका हक अधिकार स्थापित गर्ने काम कानुनको हो। सरकारका गतिविधिहरूलाई जनहितमा केन्द्रित गराउने, सीमित सरकार निर्माण गर्ने काम कानुनको महत्त्व अन्तर्गत पर्दछ। निरङ्कुश र स्वेच्छाचारी शासनको अन्त्य गर्दछ। स्वच्छ र सक्षम न्यायपालिकाको स्थापना र विकास गरी नागरिक अधिकारको ग्यारेन्टी गर्दछ। समाजमा अमन चयन र शान्ति सुव्यवस्था कायम गर्दछ। सामाजिक न्याय र समता कायम गर्दछ। शासनलाई अनुमान योग्य बनाउँदछ र विधिको शासन कायम गर्ने काम कानुनको हो। कानुन कसरी बनाइन्छ त, निश्चित त कसरी हुन्छ? निश्चित हुने जुन विषय कानुनको विषय नै कानुनका स्रोतहरू, यसका औपचारिक र अनौपचारिक स्रोतहरू छन्, जस्तो संविधान, विधायन, नजिर, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कानुनका प्रमुख स्रोत हुन्। संविधान सभा एउटा औपचारिक स्रोत हुनसक्छ, विधायन समिति अथवा व्यवस्थापिका अर्को एउटा स्रोत हुन सक्छन्, अदालती न्याय नजिरहरू, न्यायिक आदेशहरू जुन छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन छन्, यो औपचारिक स्रोत अन्तर्गत पर्दछ। अनौपचारिक स्रोत भनेको प्रथा, परम्परा, व्यावसायिक वा प्राज्ञिक सिर्जनाहरू। प्रथा परम्परालाई कानुनमा राख्ने गरिन्छ, समेट्ने गरिन्छ अथवा प्रथा परम्परा अनुसार नै कानुनको निर्माण हुने गर्दछ। नेपालको कानुन निर्माणमा के समस्याहरू रहेका छन् त? संसदमा गहन छलफल नभइकनै यो कानुन पारित हुने, दलीय व्हिप, कानुन पारित गर्नलाई दलीय व्हिप लगाउने चलन जुन छ, अन्तर्राष्ट्रिय अभ्यासलाई कानुनमा नसमेट्ने, लुपहोल्सहरू हुने, कानुनहरूमा धेरै लुपहोल्स छिद्रहरू रहनु, जनसहभागिता अत्यन्त न्यून रहनु, राय परामर्श औपचारिकता पुरा गर्न मात्रै गर्ने प्रचलन, राय र परामर्श लिन जुन छ नि त्यो औपचारिकता देखाउनको लागि मात्रै भनौँ न, पुरा गर्नको लागि मात्रै लिने चलन छ। जनसहभागिता वास्तवमै छैन भने पनि हुन्छ, अत्यन्तै न्यून रहेको अवस्था छ। इन्टरनेसनल स्तरमा भएका जुन कानुनका विभिन्न तरिकाहरू छन्, समेट्ने तरिकाहरू, तिनलाई चाहिँ समेट्ने गरिएको छैन। विज्ञहरूसँग छलफल बिना नै कानुन बनाइन्छ, सम्बन्धित क्षेत्रको विज्ञसँग छलफल गरिँदैन, बिना छलफल नै के गरिन्छ त कानुन निर्माण गरिन्छ, कानुनको विश्लेषण नै गरिँदैन, कानुन निर्माण सम्बन्धी अध्ययन अनुसन्धानको कमी छ। कसरी राम्रो बनाउने त? अब जाउँ कानुन निर्माण प्रक्रियालाई प्रभावकारी बनाउने उपायहरू के के छन् त्योतर्फ जाउँ। पर्याप्त सूचना एवं तथ्याङ्कको विश्लेषण गर्ने, कुनै पनि कानुन सम्बन्धी सूचनाहरू प्राप्त गर्ने, त्यसको वर्गीकरण गर्ने, भण्डारण गर्ने, त्यसको विश्लेषण गर्ने सम्म कामहरू गर्नुपर्दछ। सरकार पक्षहरूसँग जुन चाहिँ सरोकार पक्षहरू जुन छन्, कुनै पनि कानुनसँग सम्बन्धित त्यो कानुनले असर पार्ने सरोकार पक्षहरू जुन जुन छन् तिनीहरूसँग सहभागितामूलक छलफल एवं अन्तर्क्रिया गर्नुपर्दछ। कानुन निर्माणमा संलग्न पदाधिकारीलाई उचित तालिमको व्यवस्था गर्नुपर्दछ। विधि र प्रक्रियाको पूर्ण अवलम्बन गर्नुपर्दछ। आवश्यक राय एवं परामर्श लिने काम गर्नुपर्दछ। दलीय प्रभावको न्यूनीकरण गर्ने कार्य गर्नुपर्दछ। यो कानुन निर्माण प्रक्रियालाई प्रभावकारी बनाउने उपाय अन्तर्गत पर्दछ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। हाम्रा पिडिएफ नोटहरू लिनको लागि म आग्रह पनि गर्दछु, किनकि तपाईँ छोटो समयमा विशेष तयारीमा जुट्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामी प्रश्न उत्तर शैलीमा तपाईँलाई किताबी शैलीभन्दा बिल्कुल फरक ढङ्गबाट तपाईँलाई हामीले प्र्याक्टिस गराइरहेका छौँ। तपाईँहरूका क्वेसनको एन्सरहरू जम्मा पारिरहेका छौँ। एकमुष्ट हामी जवाब दिने प्रयत्नमा पनि जुट्नेछौँ। आजको लागि भने यस श्रृङ्खलाबाट म बिदा चाहन्छु। हेर्दै गर्नुहोला नेपाल स्मार्ट लोकसेवा च्यानल। नमस्ते।